भन्दाखेरि टेन्सन, मलाई टेन्सन भयो, अब भोलि बेइज्जत हुन्छ, बदनाम हुन्छ भन्ने खालको कुरा उसले गरिन्। उसले गर्दाखेरि के टेन्सन हुनु, के बेइज्जत हुनु, म तँलाई लगिहाल्छु, तँ मसँग गइहाल्छ, यसमा टेन्सनै नमान्न भन उसले। उसले त्यसो भनेपछि हाँस्दै फोन राखिन। अब बुढीले अब जुत्ताको माला लाएर अनि कालो मसो दलेर सबै यो पथरी एरिया मेरो पनि अब छिमेकी इष्टमित्र छन्, सबै पथरी एरिया घुमाउँछु भनेर भनेको थियो अरे ऊ बुढी चाहिँले बुढोलाई। अनि त्यसो भनेर डिस्कस चलेको थियो अरे। अनि त्यो कुरामा अब मैले अब मलाई कसैलाई नभन्नु भनेर मलाई सुनाएपछि मैले अब के भयो त घुमायो भने अब तिमी उसलाई पनि छोड्न नसक्ने, उसले पनि तिमीलाई छोड्न नसक्ने, अब तिमीहरू अब यताको नि घर बिगार्ने, उताको नि घर बिगार्ने, तिमीहरू जाने नै हो। अब कालो मसो लाएर अब घुमायो भनेदेखि हातमुख धुनु ओर्नु फेरि चल्नु उहीसँग जानु भइगयो त भन्दै मैले सिधै अब छोड्न नसकेपछि के भन्नु। रिलेसन उनीहरूको थियो पनि, उनीहरू अब हिँड्ने डुल्ने बस्ने खाने अब त्यो सबै थियो पनि। त्यो दिन पनि अब आएको कल अब उसकै आएको भन्ने एकपल्ट चाहिँ फोन उठाएँ, मैले फोनै उठाइनँ, मलाई रिस उठिरहेको छ आज भनेर उसले भनेको पनि हो। छोरोले भनेअनुसार अब कमल नेपाल भनेको मान्छे म पनि राम्ररी चिन्छु होइन, चिन्छु म।
चिन्नुहुन्छ को हो उहाँ?
अब उसको अब लभ हो भनेर मैले अब उसकै मुखबाट नि सुने।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दी, तपाईँ रिनाजीको साथी हुनुहुन्छ है?
हजुर, म रिनाको साथी पनि हो र ऊ मेरो अब के अरे नन्दा भाउजू पनि हो, हामी उनीहरू।
तपाईँहरू आफ्नै आफन्त पनि पर्नु।
हजुर, आफन्त पनि हो तर साथी पनि हो। अब
त्यो दिनमा तपाईँहरू सँगै पनि हुनुहुन्थ्यो अरे होइन?
बिहान होइन, अब मेरो दोकानमा पनि बेलुकाखेरि आएकी थिइन् होइन, अब आएर गइन् ऊ। अब त्यतिखेर भेट भएको हो। त्यहाँबाट अब दोकानमै थिएँ म, दोकान बन्द गरेँ मैले लगभग 9:30 बजीतिर दोकान बन्द, 9-10 बज्न आँटेको थियो।
तपाईँको चाहिँ के को पसल?
मेरो होटलै छ हजुर। अनि
होटलमा कुन बेलामा आउनुभएको थियो रिनाजी?
रिना त बेलुका कति 5:30 5:45 त्यस्तै भएको थियो होला ऊ। हजुर,
कति बजीसम्म रहनुभयो त्यहाँ?
त्यहाँ त्यही 5-10 मिनट त्यति पनि बसिनन् होला, ऊ निस्केर गई। अनि ऊ गएपछि अब त्यो पछाडि भनेको अब म खानासाना पकाएँ, मान्छे आइराखेको थिएँ। अनि भरे अब दोकान बन्द गरेँ, दोकान बन्द गरेर आउँदा ठ्याक्कै यहाँ अगाडि बाटामा भेट भयो। अनि त्यतिखेर 10 बजेको थियो होला।
कति बजेको थियो त्यो बेला?
हजुर, 10 बजेको थियो। नानीहरू अब सबै यहाँ कन्सर्टमा आएका थिए, त्यही भएकाले अब दोकानमा नानीहरूलाई रुँगेर बसेँ म। अनि आइपुगेनन्, भरे उनीहरू पनि आउँदै रहेछन् कन्सर्टमा। ठ्याक्कै त्यही कविता दिदी भन्ने हुनुहुन्छ, होटलै गर्नुहुन्छ उहाँ, अनि उसको छोरो, अनि रिनाको छोरो, 4जना आउँदै थिए।
को को भेट्नु भएको थियो उहाँ त्यो बेला?
अनि आएपछि अब जाउँ हो दिदी मेला कन्सर्टमा भनेर भन्नुभयो। अनि त्यसो भनेपछि अब म पनि गएँ, नजाने भन्दा भन्दै गएँ। गएर यसो ती बाहिरबाट हेऱ्यौँ, भित्र नि पसिनँ। अनि थपक्क उसलाई घर पुऱ्याएर
तपाईँ नै पुर्याउनु जानुभएको थियो घर?
सँगै गयौँ, 3जना सँगै गयौँ। नानीहरू चाहिँ यहीँ छोडिदियौँ कन्सर्टमा। अनि 3जना गएर ठ्याक्कै सोनी होटलमा पसेर पानी पनि खायौँ एक बोतल। यता वर त सुन दोकानदेखि वरतिर एकछिन बस्यौँ, त्यहाँ गफसफ गऱ्यौँ ओऱ्यौँ तिनैजनाले। अनि एक बोतल चिसो, केही त्यस्तो खालको केही कुरा भएन, त्यतिकै यसो गफगाफ गऱ्यौँ, यसो हाँसी मजाक गऱ्यौँ, त्यति हो।
के कुरा भएको थियो त्यो बेलामा?
अरू त त्यस्तो खालको कुरा केही पनि भएन। अनि त्यति गरेर पानी खायौँ ओऱ्यौँ। अनि लु जाने अब भनेर निस्केँ, म पनि निस्केँ, रिना पनि निस्किन्। त्यस पछाडि अनि प्यासेजसम्म मैले पठाएर अनि ल गुड नाइट बाई बाई भन्दै म थपक्क निस्केर म मेरो कोठातिर गएँ। त्यति हो।
जस्तो यहाँ कतिको कुराहरू चाहिँ कस्तो आइरहेको छ भनेदेखि आधा रातमा चाहिँ त्यहाँनिर तपाईँको होटलमा पनि दुईजना पुरुष पनि हुनुहुन्थ्यो अरे, उहाँ पनि हुनुहुन्थ्यो अरे भन्ने खालको कुरा पनि हामीले पायौँ। यो यसलाई कसरी तपाईँले लिनुहुन्छ, यो हो कि होइन?
अब आउन चाहिँ आउनुभएको थियो, त्यही 5-6 बजेको थियो। त्यतिखेर ती मान्छेहरू चाहिँ आएका थिए होइन।
को हो त्यो मान्छेहरू चाहिँ खास?
मैले नचिनेको मान्छे, मैले चिनेको नि छुइनँ उनीहरूलाई।
उहाँहरू सँगै तिनजना सँगै आउनुभएको थियो
पहिले रिना आइन्, रिना आएको पछाडि उनीहरू आए। अनि सँगै बसे 5 मिनट जति त्यहीँ अब एउटै उसमा।
अनि सँगै बस्या हो?
त्यस पछाडि अब उनीहरू बसिराखेका थिए, अब बर्थडेमा जानुपर्ने भनेर उठेर हिँडिन्। ल गएको है दिदी भन्दै हिँडिन्, ल ल भने। अनि त्यहाँदेखि अब एकछिन पछाडि उनीहरू पनि गए। चिन्दिनँ म अब अहिले त अब के चिन्नु, अब एकपल्ट देखेको मान्छे कहिल्यै थाहा थिएन आएको।
अनि उनीहरूसँग के गफगाफ भयो कि भएन त्यो बहिनीको?
त्यो गफगाफ पनि के भयो के भएन त्यो पनि थाहा भएन मलाई। अब म दोकानमा अब बिजी,
कुरा नबुझे पनि गफगाफ चाहिँ यसो बोलेको चाहिँ
अह सुनिनँ मैले केही सुनिनँ। अब म यता अगाडि अब
होइन, सँगै बसेपछि त पक्कै पनि चुप लाएर त बस्ने कुरो हुँदैन, गफ त भयो होला, तपाईँले ध्यान दिनु भएन।
होइन यस्तो अब मैले ध्यान पनि दिइनँ। अब मान्छे पनि होइन होइन होइन, मान्छे पनि अब आइरहेको थिए, कस्टमर अरू 5-6 जना थिए होइन। अब यता अगाडि छ नि, अब तपाईँले त देख्नुभएकै छ बनाउने ओर्ने ठाउँ। अब उनीहरू बिच क्याबिनमा बसेका थिए। अब 3 जना रूपा अनि 2 जना त्यही तिनै आएका केटा। थिएन थिएन थिएन, अँ दुईवटा केटा र ऊ मात्रै हो। अह कहिल्यै देखेको थिइनँ, फर्स्ट टाइम देखेको तिनीहरूलाई चाहिँ मैले।
कति लामो समयसम्म त्यहाँनिर बस्नुभयो उहाँहरू?
उनीहरू रिना गएपछि त्यस्तै अरू 5-7 मिनट बस्यो होला नि। अनि त्यस पछाडि अब इटरी जाने काम पऱ्यो हाम्रो, इटरी जाने भनेर अब पश्चिम लाग्नुभयो। अब जान कता जानुभयो त्यो पनि हेर्ने कुरा आएन, मैले हेरिनँ पनि। अब त्यतिसम्म चाहिँ थाहा छ। होइन होइन, ऊ त यता बर्थडेमा जाने भनेर ऊ आइन् अगाडि नै। ऊ आएपछि पनि 5 मिनटसम्म अब त्यहाँ बस्नुभयो। अनि बसेपछि अनि भरे निस्केर जानुभयो।
तपाईँले रूपासँग उनीहरूसँग बोलिरहँदाखेरि त्यो बेलामा तपाईँले चाहिँ त्यो भाइहरूलाई सोध्नु भएन, तपाईँ रूपाको साथी या नजिकको साथी सँगसँगै आफ्नो पनि पर्न सक्छ नि।
यस्तो हुन्छ नि त बहिनी, अब एउटा पेसा गरेर बसेको हो होइन। अब को कस्टमर अब आफन्तले चिनिहाल्छ, चिनाउने कुरै आएन। अब को आउँछ को आउँदैन हामीलाई त्यो बारेमा जानकारी हुँदैन क्या, त्यो चाहिँ हो नि त।
यसो पनि है, कहिले नदेखेको अपरिचित मान्छे आउँदाखेरि कहिले नदेखेको छ भनेदेखि यो मान्छे चाहिँ कहिले नदेखेको, यो अनौठो मान्छे कहाँको हो भनेर साथीसँग पनि बुझिन्छ है।
अब र पनि मैले अब त्यस्तो कुरा गरिनँ। अब ऊ आउँदाखेरि कहिलेकाहीँ आउने हो, अब कोही होला नि आफन्तहरू पनि हुनसक्छ, केही हुनसक्छ भने मैले त्यो बारेमा त्यत्रो अब उसँग सोधिराख्ने आवश्यकता नै ठानिनँ, मैले सोधिनँ पनि।
जस्तो तपाईँ नाताकै हिसाबले पनि भाउजू पर्छ भनेर भन्नुभयो, सो त्यो हिसाबले पनि त अब आफन्तै भए पनि नचिनेको आफन्त हो कि, तपाईँले त्यो इन्क्वायरी त गर्नु सक्नुहुन्थ्यो होला नि त, सोध्नु चाहिँ किन भएन?
होइन, मैले भने त म दोकानमा एक बिजी भएँ, अर्को कुरा मैले अब त्यो सोध्न आवश्यकता ठानिनँ। किन ठानिनँ भने दुईजना आएका थिए, अब कोही अब
सदा अरू बेलामा पनि रिनाजीले त्यसरी अपरिचित मान्छेहरू ल्याएर तपाईँको होटलमा बस्ने गर्नुहुन्थ्यो?
त्यस्तो त थिएन। अब केटीहरू साथी आउँथे कहिलेकाहीँ, अब चिनेकै भाइ दाईहरू आउनुहुन्थ्यो, अब बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो। अब त्यसलाई मैले त्यही विषयले लिएर पनि मैले त्यत्रो ठुलो पहाड बनाएर सोचिनँ पनि, साधारण अरू बेलाको जस्तै सम्झेँ मैले। अब ऊ धेर बेर बसिनन् पनि, एकछिन बसेर ऊ हिँडिगइन्। अब एकछिन ऊ गएपछि उनीहरू त्यही 5-7 मिनट जति बस्यो होला उनीहरू बस्दाखेरि।
पक्कै पनि तपाईँको एउटा सम्बन्धको हिसाबले पनि नजिकको मान्छे र साथी पनि होइन। अब एकदमै दर्दनाक अवस्थाको दृश्यहरू हामीले देखिसकेका छौँ, तपाईँले लाइभै पनि हेर्नुभयो होला सायद होइन, त्यो लाइभै पनि हेर्नुभयो होला।
हजुर होइन, हेरेको छु।
यो खालको घटना फेरि पनि यो ठाउँमा अथवा कुनै पनि ठाउँमा नघटोस् भन्ने हाम्रो इच्छा हो। त्यो कारणले गर्दा तपाईँसँग डिटेल बुझ्न मात्रै खोजेको हो, ताकि प्रशासनलाई अथवा सम्बन्धित निकायलाई पनि छानबिन गर्नलाई सहज होस् र दोषीलाई पक्रिन चाँडोभन्दा चाँडो सफल होस् भन्ने उद्देश्यको साथ तपाईँसँग इन्क्वायरी गरिराखेको छौँ।
होइन
तपाईँले केही नलुकाइकन भनिदिनुहोस्, किनभने जस्तो त्यो बर्थडेको बेलामा पनि त्यो छोराले भनिराखेको छ, तपाईँले इन्टरभ्यू पनि हेरिराख्नु भएको होला, एकदम धेरै कल आइराखेको थियो, त्यो भएको भएर मम्मीहरू चाँडो चाँडो गरेर निस्किनु भएको भनेर त्यसरी भनिराखेको थियो।
होइन होइन, मैले
सो त्यो पछाडि पनि तपाईँहरू आएर एक ठाउँमा बसेर कुराकानी पनि गर्नुभएको रहेछ, पानी खाँदै होइन। सो त्यो टाइममा केही अब अलिकति एकदम प्रेसरमा भएको मान्छेको त फेसबाटै पनि थाहा हुन्छ, स्वभावबाटै पनि थाहा हुन्छ, उहाँ चिन्तामा तनावमा अथवा केही कुराहरू तपाईँले त्यो बेला नोटिस गर्नुभएको थियो अथवा उहाँले सेयर गर्नुभएको थियो तपाईँहरूसँग?
होइन त्यस्तो केही थिएन। आज किन अब अँध्यारो अनुहार छ त, तिमी त अरू बेला यस्तो होइन त भन्दाखेरि मलाई सन्चै छैन आज, एकदम टाउको थिचिराखेको छ भनेर हो यस्तै गफ भयो होइन। अब एकछिन बस्यौँ ओऱ्यौँ, अब गफको कुरा तिनै भयो, अर्को त्यस्तो फाल्टु गफ केही पनि भएन। छोरोले भनेअनुसार अब कमल नेपाल भनेको मान्छे म पनि राम्ररी चिन्छु होइन, चिन्छु म।
चिन्नु को हो उहाँ?
अब उसको अब लभ हो भनेर मैले अब उसकै मुखबाट नि सुनेको हो। अब त्यो कति सत्य हो कति होइन म जान्दिनँ होइन।
ए, उहाँहरूको अफेयर रिलेसनसिप थियो।
हजुर हजुर, रिलेसन उनीहरूको थियो पनि, उनीहरू अब हिँड्ने डुल्ने बस्ने खाने अब त्यो सबै थियो पनि। त्यो दिन पनि अब आएको कल अब उसकै आएको भन्ने एकपल्ट चाहिँ फोन उठाएँ, मैले फोनै उठाइनँ, मलाई रिस उठिरहेको छ आज भनेर उसले भनेको पनि हो होइन। त्यहाँदेखि उता अब तिनै गफ भयो। अब पहिले पहिले त अब हामी सँगै खाने सँगै हिँड्ने मान्छे हो। अहिले अब त्यति अब म अलिक पर छु, ऊ पर कस्मेटिक छ, अब हामी त्यति भेट पनि हुन्नौँ हामी। ओइ कहिलेकाहीँ अपवादमा झुक्किएर अब मेरो दोकान आइपुगिन् भने अब म पनि उसको दोकानमा गएँ भने त्यो दिन बिहान म त उसको दोकानमा नै गएको थिएँ। म गएर गफ गरिवरी बसेर आएको, आज मेरो जिउ भारी भएको छ होमा दिदी भनेर भनिन्। त्यस्तै गफ गर्यो। त्यहाँ पनि अब क्रिमहरू ल्याएँ, तेलहरू ल्याएँ, सिन्दुरको बट्टाहरू ल्याएँ, अनि पैसा नि दिइनँ मैले, त्यत्तिकै बोकेँ। म कहिले त्यहाँ अहिलेसम्म मैले किनेको सामानको पैसा तिर्दिनँ पनि, तिरेको छुइनँ पनि। अब मेरोमा हुँदा नि अब 2-4 रुपियाँको हिसाब हुँदैन, उहाँबाट मैले ल्याउँदा नि 2-4 रुपियाँको हिसाब हुँदैन। त्यो भएकाले अनि अब सामान बोकेँ अरे, थपक्क लिएर आएँ। म गएकै रूपा भने म थपक्क आएँ। त्यहाँदेखि उता अब एकैचोटि हजुर
बेलुका तपाईँले त्यहाँ छोड्न जाँदा चाहिँ कति कति बजेको थियो घरमा?
त्यतिखेर 11 लगभग 11 त्यस्तै 5-10 भएको थियो होला ठ्याक्कै यहाँ कन्सर्ट।
ए, अनि त्यहाँ थपक्क पुर्याएर पुर्याउने बित्तिकै तपाईँ फर्किहाल्नु भयो?
त्यही पनि बुहारीको फोन आयो, एकछिन त बसिन्थ्यो पनि होला, अब अरू बेला नि बस्ने गफ गर्ने मान्छे होइन। अब चाबी कोठाको मैसँग थियो, अनि त्यहाँबाट बुहारीले फोन गरिन्, मम्मी कहाँ हुनुहुन्छ, हामी आइपुग्यौँ भनिन्। अनि म जाँदाखेरि बाटैमा बसेको थिएँ सबैजना, अनि गएर अनि अब उनीहरूलाई भेटेर बाटाबाट अनि सँगै गयौँ, अनि गएर सुतेको। अब बिहान पनि मैले थाहा पाएको होइन यो घटना। अब बिहान अब राति पनि अब ढिलो भयो, गयो एकछिन टिभी सिभी हेऱ्यो कोठामा, त्यहाँबाट सुत्दा अब 12, 1, 2 बज्यो। अनि बुहारीहरूलाई चाहिँ अब दोकान खोल्न जाऊ भनेर उठाएँ। उठाएपछि उनीहरू उठे, म चाहिँ सुतिरहेको थिएँ। अनि मङ्गलारेको सरले फोन गर्नुभयो मलाई, अनि होमा बहिनी पथरीमा त यस्तो यस्तो घटना घट्यो अरे, के हो भनेर भन्नुभयो। अनि मलाई थाहा छैन सर, एकछिन ल म रूपालाई फोन उसको चाहिँ अब बोलाउने नाम चाहिँ रूपा, सबैले रूपा भनेर चिन्ने हो होइन। अनि म त्यहाँ रूपालाई फोन गरेर सोध्छु ल, अनि तपाईँलाई फोन गर्छु भनेर भने। ल ल त्यहाँ सोधेर फोन गर्नु त भने। अनि मैले रूपालाई फोन गरेँ उसको नम्बरमा। फोन गर्दाखेरि ऊ के अरे नामै बिर्सेँ हौ, राधिका दिदी। राधिका पनि मेरो अब कटुवालको छोरी हो, ऊ पनि म पनि कटुवालकै छोरी हो। अनि राधिका दिदीले फोन उठाउनु भयो। उठाएपछि अनि रूपा खोइ दिदी, रूपालाई फोन दिन्न भने मैले। अनि एकछिन अहिले रूपा छैन नि, एकछिन ल भनेर भन्नुभयो। अनि एकछिन नराख्नु न, यहाँ यस्तो यस्तो घटना घट्यो अरे, कसलाई के भएको थाहा पाउनुभयो भनेर भने मैले। त्यसो भन्दाखेरि रूपालाई मारिवरी लडाइरहेको छ भुइँमा भन्नुभयो। त्यतिखेर छक्क पऱ्यो, हतार हतार उठेर लुगा लायो अरे। त्यहाँबाट कुदेर आउँदाखेरि अब उसको अब त्यो अवस्था देखेँ मैले होइन। अनि मात्रै थाहा भएको, न मलाई थाहा पनि भएको थिएन।
जस्तो तपाईँ एकदमै नजिकको हुनुहुँदो रहेछ, तपाईँहरूको लेनदेनदेखि लिएर सबै कुराहरू विचार गर्दाखेरि एकदमै नजिकको हुनुहुँदो रहेछ होइन? कमलजी र रूपाजीको सम्बन्ध भएको चाहिँ कति भएको थियो?
भएको थियो होला उनीहरूको 5-6 वर्ष लगभग भएको थियो होला।
5-6 वर्षपछि। यो कुरा रिनाजीको श्रीमानलाई थाहा थिएन?
पहिले त थाहा थिएन होला होइन। अब त्यो बिचमा चाहिँ ज्वाइँले पनि थाहा पाउनु भएको थियो, अब उहाँले पनि अब सम्झाउनु भयो, भन्नुभयो, अब उसलाई पनि लागेन होइन। अब एकअर्कामा अब छोड्न नसक्ने भइसकेपछि अब उसले पनि छोडेन, उसले पनि छोडिनन्। अनि त्यही भएकाले अब ज्वाइँले अब फोनसोन गर्ने ओर्ने यताउता अब त्यो पनि छोड्नु भएको थियो होला सायद। अब मलाई फोन पनि गर्नुहुन्न, पैसा पनि पठाउनु भएको छैन अहिले भनेर भन्थिन्। त्यही दोकानबाट अब कहिलेकाहीँ नानीलाई अब खर्च वर्च पठाउने ओर्ने चाहिँ गर्नुहुन्थ्यो। अब त्यति हो। अब अर्थ त्यहाँदेखि उता अब के के
जस्तो तपाईँ त यति नजिकको मान्छे, भाउजू जस्तो मान्छे, एउटा तपाईँको नन्दले आफ्नो घरबार हुँदाहुँदै अब श्रीमान विदेश गएर दुःख गरेर त्यही परिवारको लागि, त्यही श्रीमती त्यही छोराको लागि दुःख गरेर उहाँ बस्दा बस्दै अर्को परपुरुषसँग सम्बन्ध राख्दा तपाईँले गाली किन गर्नु भएन उहाँ?
होइन, गाली पनि गरेको मैले सम्झाएको पनि भनेको पनि होइन। अब सबै मलाई मात्रै नभएर यो पथरी एरिया सबैलाई थाहा छ, यो कुरा सबैलाई थाहा छ, सबैले सम्झाएको, सबैले भनेको, यसो नगर भनेको हो। अब भन्दाखेरि लाग्नेलाई पो लाग्छ त, नलागेपछि त अब हामीले केही गर्न सकिँदैन, उपाय केही हुँदैन हाम्रो।
गाली चाहिँ सम्झाउनु चाहिँ सम्झाएको।
सम्झाउनु त मैले कति सम्झाएको, अब नानी छ, ज्वाइँ अब कमाइ पनि राम्रो छ ज्वाइँको, अब ज्वाइँ पनि राम्रो हुनुहुन्छ, यसो नगर उसो नगर, यस्तो राम्रो हुँदैन, भोलि हरेक हुनसक्छ, अब घरबार बिग्रिन सक्छ, यो व्यवहार राम्रो होइन भनेर मैले उसलाई कति बारम्बार सम्झाएको।
अब सम्झाउँदा नि उसलाई अब नलागेपछि त अब मैले केही गर्न सक्दिनँ।
जस्तो कमलजीकै पनि आफ्नो श्रीमती र छोराछोरीहरू रहेछन् उतापट्टि होइन, उहाँको श्रीमतीलाई पनि त थाहा थियो होला नि त उहाँहरू दुईजनाको रिलेसन।
हजुर, थाहा छ भनेर भन्थिन् मसँग भन्दाखेरि, उसलाई पनि थाहा छ भनेर भन्थिन् भन्दाखेरि अब
अब एक अर्काको परिवारहरूलाई पनि थाहा पाइसकेको, उहाँहरू छुटिन नसकेको अवस्था, अब त्यही दिनमा चाहिँ फेरि उहाँसँग रिसाइराखेको भनेर पनि तपाईँहरूसँग पनि भन्नुभएको रहेछ होइन?
होइन, त्यस्तो रिसाएको ओरेको पनि होइन। अब म त्यहीँ हुँदाखेरि पनि फोन आएको थियो, त्यतिखेर फोनमा बोल्दाखेरि पनि उसले अब राम्रै बोलिन्, बोलेर अब फोन राखेको हो। अब त्यही दिन चाहिँ बिहान अब केसम्म चाहिँ भएको थियो अरे भने बुढीले अब जुत्ताको माला लाएर अनि कालो मसो दलेर सबै यो पथरी एरिया मेरो पनि अब छिमेकी इष्टमित्र छन्, सबै पथरी एरिया घुमाउँछु भनेर भनेको थियो अरे ऊ बुढी चाहिँले बुढोलाई। अनि त्यसो भनेर डिस्कस चलेको थियो अरे। अनि त्यो कुरामा अब मैले अब मलाई कसैलाई नभन्नु भनेर मलाई सुनाएपछि मैले अब के भयो त घुमायो भने अब तिमी उसलाई पनि छोड्न नसक्ने, उसले पनि तिमीलाई छोड्न नसक्ने, अब तिमीहरू अब यताको नि घर बिगार्ने उताको नि घर बिगार्ने, तिमीहरू जाने नै हो। अब कालो मसो लाएर अब घुमायो भनेदेखि हातमुख धुनु ओर्नु फेरि चल्नु उहीसँग जानु भइगयो त भन्दै मैले सिधै अब छोड्न नसकेपछि के भन्नु त्यसो भने। अनि त्यसो भनेपछि ठिक्क अब उसको कमलजीको पनि फोन आयो। अब फोन आएपछि ऊ राम्ररी नै बोलिन्, बोल्दाखेरि अनि यस्तो यस्तो भयो, यस्तो भइरहेको छ, यसो भनिरहेको छ भन्दाखेरि मलाई टेन्सन भयो, अब भोलि बेइज्जत हुन्छ, बदनाम हुन्छ भन्ने खालको कुरा उसले गरिन्। उसले गर्दाखेरि के टेन्सन हुनु, के बेइज्जत हुनु, म तँलाई लगिहाल्छु, तँ मसँग गइहाल्छ, यसमा टेन्सनै नमान्न भन उसले। उसले त्यसो भनेपछि हाँस्दै फोन राखिन्। अब फोन राखिन्, त्यस पछाडि अब म उठेर हिँडेको हो होइन। अब त्यहाँदेखि उता के वाद विवाद भयो, के भयो, कसो भयो त्यो थाहा छैन।
तपाईँलाई चाहिँ के लाग्छ जस्तो यो घटना अब यसरी तपाईँले चेन गेटबाट भित्र छोडेर गएको मान्छे भोलिपल्ट एक्कासी मृत अवस्थामा, त्यो पनि नग्न अवस्थामा भेट्नु भएको छ होइन? सो के लाग्छ, कसको चाहिँ षड्यन्त्र होला अथवा के चाहिँ भयो होला जस्तो लाग्छ? त्यहीँ भित्रै मर्डर भयो कि अथवा होइन माथिबाट साँच्चीकै झर्या हो कि के भयो जस्तो
होइन, यो विषयमा चाहिँ ऊ आफै मरेको हुँदै होइन, ऊ त्यस्तो त कमजोरी मुटु गरेको मान्छे नै होइन, उसलाई त्यसरी मर्नै पर्ने अवस्था पनि केही थिएन, त्यस्तो बाध्यता नि केही थिएन। र उसलाई मलाई लाग्छ कसैले मारेको हो, कतै लगेर मारेर ल्याएर मर्दा मान्छे त्यो अवस्थामा मर्दैन, त्यसरी आनन्दले सुतेर माथिबाट झरेको मान्छे आनन्दले अब निदाए जस्तो पाराले मान्छे मर्दैन, त्यो मारेकै हो, उसले न्याय पाउनुपर्छ। हामी नै उसकै लागि अब यत्रो समाज उर्लेर अब जनता उर्लेर हामी यहाँसम्म आएका छौँ र उसको आत्माले शान्ति पाउनुपर्छ। हामीले पनि त्यो फटा त्यो मार्ने को हो हामीले पत्तो चाँडोभन्दा चाँडो लाउनुपर्छ।
तपाईँलाई शङ्का चाहिँ को प्रति लागेको छ?
अब शङ्का मैले अब यहीसँग छ भन्ने मलाई छैन, त्यो चाहिँ
होइन, तपाईँ यति नजिकको मान्छे हुनुहुन्छ, तपाईँ पक्कै पनि दुःखमा हुनुहुन्छ, तपाईँको नन्द गुमाइराख्नु भएको छ, तपाईँ एकदम पीडामा हुनुहुन्छ, हामी त्यो पीडालाई बुझ्छौँ, तर यो एकदमै रहस्यमय तरिकाले मृत्यु भएको छ होइन? त्यो कारणले गर्दा हामीले अलिकति
यस्तो काम छुटिसकौँ मलाई।
कुरा खोतल्नै पर्छ होइन?
नआत्तिने बोल्नु नि नानी, बिस्तारै बोल्नु क्या, नआत्तिनु के
त्यही त।
बसेर बोल्नु भयो, त्यस्तो काम आयो भने बस्नु न त,
हतार छैन, आत्तिनु परेन नानी।
मेरो फेरि यो हतपत आँसु झर्दैन कि,
हो जानु हो नि नानी,
बस्नु बस्नु बस्नु।
बस्नु।
कस्तो मुटु काम छ।
अब आँसु त हाम्रो पनि चेलीबेटी नै हो, त्यो पनि त्यस्तै हो नानी।
नहात
यसै हावा यसो
यस्तो यस्तो पनि भयो क्या, उसको मिल्ने साथी हो नि त, उसलाई अलिक नराम्रो पनि लागिरहेको छ।
उसको पनि साथी हो नि त उहाँको पनि। हावा छोड्नु, हावा छोड्नु, हावा छोड्नु, हावा छोड्नु, अलिकति हावा छोड्नु त।
हुमा फुल हौ न, केही पनि हुँदैन।
कुल भयो, कुल भयो, त्यसो गर्नु हुँदैन। मन मन उयो ठुलो पार।
गरिब हो क्या, हावा हो।
पानी पिउनुहुन्छ बहिनी?
पानी पानी
पानी पिलाउनु, पानी पानी ल्याउनु, पानी नरौनु नानी, नरौनु। अब के गर्नु, यस्तै हो संसार क्या।
पानी खान्छु होमा,
तर तपाईँले सही कुरो बोलिदिनु, केही पनि हुँदैन नानी।
तपाईँलाई जस्तै भएको छ हामीलाई पनि, त्यसो
सबैलाई त्यस्तै भएको छ नि।
सबैलाई त्यस्तै हुन्छ नानी, चेलीबेटी भनेको सबैको प्यारो हुन्छ क्या।
नसम्झेर ठुलो मन लिएर बस्नु होइन। भोलिको दिन यस्तो अपराधीहरू भाग्नु नपाओस्, हाम्रो सामुन्ने आओस् भनेर नि तपाईँ भएर मनले जे चाहेको जे सोचेको छ सबै प्रश्न भनिदेऊ।
हो।
होमा बिमारी पनि छिन् क्या यतिखेर।
मुख धुनुहुन्छ? मुख धुनु त चिसोले अलिक।
हामी जस्तो महिला गुमेकोमा अब चिनजानकोलाई नजिक पऱ्यो
भोलि गएर नि, भोलि गएर होमा नपरोस्, लीला नपरोस्, देवी जस्तो मान्छे अब चाहिँ नपरोस् भनेर मात्रै यति फोर्स गरेको क्या होमा।
भनेर चाहिँ नजिकको साथीलाई चाहिँ सोद्धाखेरि केही रहस्य पत्ता लागिन्छ कि भन्ने कुरा धेरै कुरा पत्ता लाग्यो।
पत्ता लाग्यो नि त, अहिले दुई एउटा कुरा त पत्ता लाग्यो नि त। त्यो दुईटा मान्छे त को हो त?
त अपरिचित मान्छे आएर, छोरा मान्छे आएर त्यसरी बस्यो, 5 मिनट गफ गर्नु भनेको धेरै लामो हो।
क्याबिनमा त नचिनेको मान्छे त आएर बस्दैन।
लामो हो।
राम्रो भयो अहिले योसम्म पुगिँदैन थियो। अब त्यस्तो अवस्थामा भेटेपछि हामीलाई पनि अलिकति शङ्का लागेको कुरा
शान्त भएर भन्नु बहिनी, मुटु नकमाइकन भन्नु, यथार्थ जे छ त्यही भन्नु।
जे भए पनि कमलले होइन छ भन्ने कुरो एउटा निक्ल्यो नि त ऊबाट।
हो होइन, अब पछि थाहा छैन, तर
जे ऊबाट निक्लेको कुरो चाहिँ
आफ्नो साथीभाइ गुमाएकोमा नजिकको मान्छेले भेटेघाटै भइराखेकोले सबैले यथार्थ कुरा बताइदिए राम्रो हुन्छ। खानाहरू पनि खाएको छैन होला, त्यही भएर काम पनि हो।
उनको त अब उसको हुनै छैन नि, अब व्यवसाय खोलेर बसेको छ होइन। अब विभिन्न किसिमका मान्छेहरू आउँछन्, तर मान्छेहरू को को आयो त भन्नु त्यो एउटा त प्रश्न भयो नि त। अपरिचित व्यक्ति आयो दुईजना, अनि क्याबिनमा बसेर खायो, त्यो क्याबिनमा बसेर त हतपति त खाइँदैन।
फेरि पानी पिउने
छाता ओढाइदिनु पर्छ होला है।
पर्दैन यता ओझेल छ।
पर्दैन।
के लाग्छ दिदी अब यो जस्तो कमलजीसँगको सम्बन्ध होइन, अब धेरैजनाले जसले फोन गरेको छ उही हुन सक्छ भन्ने खालको पनि कुरा आइरहेको छ। अहिले पछिल्लो समय फेरि अब त्योभन्दा अलिकति अगाडि बेलुका पख दुईजना अपरिचित मान्छे आएको पनि देखियो, तपाईँसँग बसेको पनि। मेबी अब कसले गरेको हो त्यो त पछि अनुसन्धानको क्रममा छुट्टी नै हाल्छ होइन, तर तपाईँलाई चाहिँ के लाग्छ ती अपरिचित मान्छेहरूको पनि यसमा संलग्नता होला कि अथवा साँच्चीकै कमलजीसँगैको केही कुराले गर्दाखेरि त्यो भएको हो कि के जस्तो लाग्छ?
अब यो विषयमा चाहिँ मलाई अब यो के भन्ने के नभन्ने, के अब उसले फेरि अब त्यति माया गर्ने मान्छे उसले पनि हत्या गर्न सकोला भन्ने मलाई लाग्दैन होइन। र अब मान्छेको अब बुद्धि मति बिग्रिन आँट्यो भने एकछिनमा जे पनि गर्छ। कि उसले अब कोही मान्छे अब कोही लाएर गरेको हुनुपर्छ कि उसको बुढी पक्षबाट गरेको हुनुपर्छ। अब त्यहाँदेखि अन्य मान्छे अब हामीले सोच्दा सम्झिँदा हामीले कोही पनि पाउँदैनौँ। अब त्यहाँदेखि उता अब ऊ त्यस्तो अब सबैसँग अब नबोल्ने नहाँस्ने नहिँड्ने मान्छे नि होइन। अब त्यो बाँध्ने जुध्ने झगडा गर्ने एकअर्कामा रिस बिडिने मान्छे नि होइन। अब त्यो नभएकाले अरूमाथि हामीले शङ्का गर्ने ठाउँै छैन।
ल जे भए पनि पक्कै पनि त्यो घटना घटिसकेको छ, तर कस्तो अचम्मले घटेको छ भनेदेखि मोबाइल मैले सुनेअनुसार उहाँको रुममै थियो अरे होइन, मोबाइल कपडा पनि रुममै भेटियो अनि नग्न अवस्थामा त्यहाँ भेट्यो।
मोबाइल पनि रुममै थियो उसको, कपडा पनि रुममै छ। हजुर।
के यो घटना चाहिँ रुमभित्रै घटेको हो अथवा बाहिरै लगेर घटाएर त्यहाँभित्रसम्म ल्याएको? फेरि तपाईँले अब त्यति राति 11 बजीतिर रुमभित्र लगेर छोडिदिएको मान्छे फेरि के बाहिर निक्लिनु भयो होला जस्तो लाग्छ? के हो यो खास?
अब यो के हो के मै बुझ्न। अब 12 12:30 बजीसम्म अब साइमनले नै भनिरहेका छन् भान्जाले, अब मम्मी यता पलङमा सुत्नुभयो, म यहाँ लोबेटमा सुतेँ, मोबाइल चलाएर बस्यौँ। अनि बाबाले थाहा पाएर तँ अहिलेसम्म अनलाइनमा छस् भनेर कराउनु भयो। अनि कराएपछि म मोबाइल बन्द गरेर सुतेको। त्यहाँदेखि उता मम्मी मोबाइल चलाइ नै राख्नुभएको थियो, तर मलाई थाहा छैन। त्यहाँदेखि उता माइजू भनेर भन्छन् अब भान्जाले। अब 12-1 बजी राति अब उठेर कसरी मान्छेले बोलाउँदा नि कसरी गइन अब होइन। अब कि चिनेकै मान्छे हुँदाखेरि जाने कुरो आउँछ, अब कि ऊ कमल नेपालले नै बोलाउनु पर्छ र जाने कुरो आउँछ, न त अरू फाल्टु मान्छेसँग त गइनन् होला त्यति राति मोबाइल छोडेर।
त्यति राति त्यही पनि मोबाइल छोडेर,
अनि ऊ मरेको चाहिँ हुँदै होइन, आफै ऊ हाम फालेको नि होइन,
त्यो घरभित्र भएको घटना पनि होइन जस्तो लाग्छ तपाईँलाई?
त्यो घरभित्र पनि भएको घटना होइन, त्यो घर बाहिरै काहीँ मारेर ल्याएर उसलाई राखेको हो। र ल्याएर अब कति बजी, अब 2-3 बजी कति अब 12:30 बजीसम्म त्यहीँ थिए भने अब 1-2 बजीतिर घटेको घटना हो कि त्यहाँदेखि अगाडि नै घटेको हो कि त्यहाँदेखि पछाडि हो कि होइन। नभए त्यसरी आफू माथिबाट झर्ने मान्छेले एक लुगा लाएरै हाम फाल्छ, हाम फाल्नै पर्दा पनि त्यो अवस्था आउँदा पनि। र ऊ भनेको कहिलेकाहीँ अब कहिलेकाहीँ होइन, उसले कन्टिन्यू बियर खाने हो। उसले धेर त भन्दिनँ म, बिहानदेखि बेलुकासम्ममा 12-15वटा बियर खाँदा पनि ऊ यति पनि नमात्ने मान्छे नि हो, हल्लिएर नहिँड्ने मान्छे नि हो, बोली नलटपटिने मान्छे नि हो। उसले खाने हो, नखाने होइन, त्यो अब लुकाएर हुँदैन हामीले होइन, उसले खाने हो। तर त्यो दिन उसले अब अहिले अब यहाँ पुलिसहरूले भनिराख्नु भएको छ, अब इन्सपेक्टरले पनि अब भनिराख्नु भएको छ, अब धेर रक्सी खाएर माथिबाट झरेर मरेको हो भनेर भन्नुभयो होइन। त्यहाँ अब मैले त्यहाँ गएर गफ गर्दा पनि सोद्धा पनि, तर ऊ बियर खाएर मर्थ्यो भने योभन्दा 1-2 वर्ष अगाडि नै मर्ने मान्छे हो। तर बियर खाएर ऊ मरेको नि होइन। उसको हत्या अब कसले गर्यो, कसरी गर्यो, र हत्या गर्ने मान्छेले सजाय पाउनुपर्छ। र
त्यो दिनमा चाहिँ कति ड्रिङ्क्स गर्नुभएको थियो उहाँले?
त्यो दिन उसले मलाई बियरै खान मन छैन भन्ने खाएको थिएन बियर। तर यहाँ बस्दा त ती मान्छेहरूसँग बस्दाखेरि एउटा बियर 3जनाले लाएर खाएका हुन्, एउटा बियर अनि त्यहाँबाट एउटा त्यो 8848 भन्ने रक्सी हो, त्यो खाए। 3टा रोस्ट पनि भनेको थियो। 3टा रोस्टमा अब उनीहरूले नि खान भ्याएनन् कि के भयो, रोस्ट अब पोको पारिदिउँ, प्याक गरिदिनु लान्छु भनेर भने, मैले रोस्ट प्याक गरिदिएँ। अनि अब रोस्ट प्याक गरेपछि अनि त्यो 2 प्याक जति खायो होलान् होइन, दुईजनाले एक एक गिलास बियरमा पनि आधी गिलास बियर उसले त्यहाँ छोडेको थियो, त्यो सबै नि खाएको थिएन, त्यो अर्को मान्छेले चाहिँ खाएको थियो एक गिलास बियर। अनि त्यो अरू 2 प्याक अब लग्यो होला नि, त्यहाँ बोतल पनि थिएन, त्यति हो। अनि भरे अब कोठामा एउटा बियर लगेको थियो अरे साइमनले भनेअनुसार, अब सुत्ने बेलामा खानुभएको थियो अरे। अब त्यहाँ बर्थडेमा जाँदा पनि खै 2 गिलास बियर खाएको भनेर सुने मैले होइन। तर अरू बेलाको जस्तो ऊ मातेको नि थिएन, उसलाई त्यस्तो फिलिङ पनि मैले आज खाएको छु भन्ने खालको फिलिङ पनि भएको थिएन उसलाई। र उसले त्यति खाएकै थिएन भन्दा अब खाएको थियो भन्दा त्यो अब अरू बेलाको जस्तो लाग्ने गरी खाएको थिएन। अनि आज के भएर तिमीलाई सबै थोकमा अमन भयो त भनेर भने, खोइ खानै मन लागेको छैन भनेर भनिन्। अब भरे अब साइमनले भान्जाले अब कोक खानुभयो अरे, उसले अब त्यो एउटा बियर खोलेर त्यो बियर पनि अब आधी जति थियो अरे त्यत्तिकै नै बिहान त्यहीँ छोडेको थियो अरे बियर। अब खाँदाखेरि कोठामा अब त्यही एक गिलास बियर खाइन् होला, अब अरू त खाइन् खाइनन् म जान्दिनँ। अब बोतल चाहिँ 3-4वटा थिए भनेको अब सुने मैले। म अब त्यो कोठामा हेर्न जाँदाखेरि अब पस्न दिनु भएन, नदिएपछि अब पुलिसहरूले चाबी लगाइहाल्नु भयो। लगाएपछि अब त्यो भित्र मैले केही हेरिनँ पनि, अब त्यो थाहा भएन। अब 4-5वटा बियरको बोतल थियो, लडिराखेको थियो, एक गिलास जति अब बाँकी थियो भन्ने अब सुने मैले। अब ऊ खाने मान्छे हो, ल्याएर अब अरू बेला खाएको पनि राखेको थियो होला बोतलहरू। अब अरू बेलाको नि बोतल अब त्यतै उँधी थियो होला, याद गरेको थिएन होला, त्यो चाहिँ हो। तर त्यो दिन मातेकी थिएनन् ऊ त्यसरी।
तर घटनाको प्रवृत्ति हेर्दा जे होस् जसले गरेको भए पनि त्यो एकदमै निकटको मान्छेले गरेको हुनुपर्छ, किनभने मोबाइल सोबाइल छोडेर राति त्यसरी बाहिर मान्छे निक्लिँदै निक्लिँदैन नि त, होइन?
उसले हत्या गर्दा नि एकदम नजिकको मान्छेले, चिनेको मान्छेले, सबै जानेको मान्छेले गरेको हुनुपर्छ गर्दा पनि। अब ऊ आफै हाम फालेको होइन, ऊ हाम नफालेपछि भनेको आनन्दले सुतेर एउटा हात अलिकति खुम्चाएर अब मुख त्यो 4 तला माथिबाट मुनि झर्दा मान्छे भनेको यो यसरी घोप्टेपछि त यो सबै फुट्नुपर्छ। अब यो केही भएको छैन। म उहाँ घोपा पनि गएँ, म घोपा गएर पनि मैले हेरेँ, यस्तोमा यहाँबाट यस्तो सामान फुटेको छ, यो आँखामा निलो छ होइन, त्यहाँ त अब सबै देखायो। अब यो खुट्टाहरू सबै निलो छ, तिघ्राहरू सबै निलो छ। अनि यस्तो यहाँ कहाँनिर एक ठाउँ रोपेको छ, अनि यतापट्टि पनि यो साइडमा छ होइन। अब यो भुँडीहरूमा अब त्यो अब ल्याएर अब त्यहाँ फ्याँक्दाखेरि अब त्यो ढुङ्गाहरूको अब अलिअलि दाग छ। अनि यस्तो अब यसरी हानेको यस्तो यस्तोमा अब त्यो दाग पनि छ। अब त्यो हेर्दाखेरि हेरिसक्नु छैन होइन। त्यो त्यसरी आफै मरेको होइन, उसलाई एकजनाले मात्रै नि मारेको होइन, उसलाई यति यातना दिएर मारेको छ।
भनेपछि एकजनाले मात्रै पनि मारेको होइन।
मार्दा नि त्यो सजाय त्यहाँभन्दा हुँदैन क्या मान्छेलाई, त्यसरी मारेको छ मार्दा पनि।
जस्तो अब मैले पछि छोराको पनि इन्टरभ्यू ल्याएको थिएँ होइन, अब आमा छोरासँगै बसिसकिसकेपछि आमाको त्यस्तो अवस्था देख्दा केही न केही छोरा अलिकति नर्भस अथवा अलिकति स्याड त्यो खालको मैले कतै अरूकोमा थाहा भएन होइन। कस्तो थियो आमा छोराको सम्बन्ध? जस्तो कि आमाले पहिल्यैदेखि पिट्ने कराउने त्यस्तो भएर उसलाई त्यो खालको भएको कि अथवा बच्चा भएरै त्यो खालको भएको हो कि? तपाईँलाई चाहिँ कस्तो लाग्यो घटनामा, कसरी कस्तो देख्नुभयो
एक त बच्चा भएर पनि होला होइन, अर्को कुरा अब यहाँ अहिले अब भनेको सुन्दा होइन उसले अलिकति बढी क्याप्चर पनि गरेको हो बच्चालाई होइन। अब कराउने कुट्ने पिट्ने, अब कुट्ने पिट्ने भन्दा त्यत्रो अब खानै नदिने त्यस्तो तमास गर्ने त होइन, तर ऊदेखि बच्चा चाहिँ डराउन चाहिँ डराउँथे होइन। खबरदार भनेपछि फेरि दोबारा बोल्दैनन्थे। अब त्यो आमाको भूमिकै निभाएर डराएका हुन् कि अब आमाले भित्रभित्रै यातना दिएर डराएको हो कि त्यो चाहिँ थाहा भएन। तर उसलाई आमा त्यस्तो घटना देख्दाखेरि पनि उसलाई अलिकति पनि मेरो आमा त छैन त, मेरो आमा मर्नुभयो, अब आउनुहुन्न यो संसारमा, फर्किनुहुन्न भन्ने खालको उसको अब 14 वर्षको बच्चा भनेको त निकै अब उसलाई हरेक कुराहरू अब थाहा भइसकेको हुन्छ, तर उसलाई त्यो फिलिङ चाहिँ छैन।
तपाईँहरूले पनि देख्नु भएन त्यही बेलामा पनि, घटना घटेकै बेलामा पनि?
त्यतिखेर पनि देखिनँ।
आमाको लास अगाडि राख्दाखेरि त छोराछोरीमा अथवा आफन्तमा त केही अलिकति त आउँछ नि त होइन, त्यो खालको केही पनि देख्नु भएन तपाईँ?
तर त्यो चाहिँ देखिनँ मैले, त्यस्तो चाहिँ थिएन। र अहिलेसम्म पनि छैन। अब उसलाई अब त्यो वास्तै छैन। अब त्यो केटाकेटी भएर हो कि अब आमाबाट माया भने जति नपाएर हो कि अब कुनै कुराको अभाव भएर हो कि त्यो थाहा भएन। तर त्यस्तो अब त्यो आमा क्या केही पनि होइन भन्ने खालको उसको दिमागमा त्यस्तो फिलिङ केही पनि छैन उसलाई।
जस्तो उहाँले रिनाजीले त्यो दिनभन्दा बाहेक पनि केही कुराहरू उसलाई दुःख परेको अथवा पीडा परेको अथवा म चाहिँ अप्ठ्यारोमा छु है भन्ने खालको केही तपाईँसँग सेयर गर्नुभएको थियो?
त्यस्तो केही अघि मैले जुन भनिगएँ नि, अब त्यही जुत्ताको माला लाएर यसरी घुमाउने भन्ने खालको त्यही कुराले चाहिँ मलाई आज अलिअलि टेन्सन लागेको छ भनेर भनिन्।
त्यो त त्यही दिनको कुरा भयो होइन।
त्यही दिनको कुरा होइन, अब त्यही राति नै अब उसलाई मारे होइन। त्यति हो गफ भएको, त्यति हो। त्यहाँभन्दा उता ऊ कहिले त्यस्तो खालको टेन्सन लिने मान्छे नै होइन क्या। जतिसुकै टेन्सन भयो भने हाँस्ने बोल्ने हिँड्ने उसलाई वास्तै नहुने हो टेन्सनको उसलाई। ऊ
कमलको बुलेले त उसलाई त कुनै टर्चर गरेको थियो कि थिएन? त्यस्तो कुराहरू सुनाउँथ्यो सुनाउँदैन त्यो रूपाले?
अह त्यस्तो केही थाहा छैन।
डिस्कस परेर त्यस्तो कुरा उसको श्रीमानलाई त्यसो गर्ने, श्रीमानलाई त्यसो गर्नेसम्म पुगिसकेपछि त महिला हो, रिस उठिहाल्छ होइन, जोसुकैलाई पनि रिस उठ्छ।
अब त डिस्कस त अब साधारण परिहाल्थ्यो होला नि होइन, अब थाहा भइसक्यो।
अनि अब मेरो श्रीमानलाई यसो गर्ने त कुनै भनेर रूपासँग पनि केही कुरा डिस्कस परेको थियो कि भन्नु खोजेको, त्यस्तो कुरा त सुनाएको थियो थिएन तपाईँलाई?
अहिलेसम्म अब उसको बुढीसँग अस्ति नै एकपल्ट चाहिँ भन्यो नि, गाडीमा कहाँ इटहरीबाट कि कहाँबाट आउँदाखेरि एउटै सिटमा कसो बसेको थियो अरे, अनि उहाँ आन्टीसँग गएर बस भनेर भनिन् अरे, नानी पनि थियो अरे सानो नानी। अनि त्यसो भनेपछि अनि गफ गर्दै आयो अरे। तर हेरिराखी मलाई हेर्न चाहिँ बोली पनि फेरि अनुहारमा हेरेको हेरे गरी छक्क पऱ्यो। त्यहाँबाट गाडीबाट ओर्ले, गाडीबाट ओर्लिँदा नि हेरिराखेकी थिएँ भनेर त्यही दिन गफ भएको थियो हाम्रो। त्यही दिन त्यसरी नै गफ भएको थियो, अरू त्यस्तो खालको केही पनि गफ भएन
जस्तो त्यति लामो सम्बन्ध भइसकिसक्या रहेछ, अनि अब बिहे गर्ने नै भएपछि त बिहा नै गरे भए हुन्थ्यो नि त, किन त्यसरी अब एकअर्का बिचमा यता पनि परिवार बिगारेर उता पनि परिवार बिगारेर बसेको थियो? केही कुरा भएको थियो यो विषयमा?
यसमा केही पनि। अनि जानु नि अनि भनेर भने मैले होइन। त्यसो भन्दाखेरि दोकान बेच्नु पऱ्यो नि त पहिले, दोकान बेच्ने अनि जाने जाँदाखेरि भनेर चाहिँ भनेकी थिइन् मलाई।
त्यति कुरा भएको थियो होइन।
दोकान बेच्ने, दोकान बेचेपछि जाने भन्ने कुरा भएको थियो।
हस्, thank you so much.